नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति देउवाबीच भेटवार्ता। एमालेका कारणले राजावादीहरू सलबलाएको भन्दै सरकार ढाल्ने बारे यसरी गरे छलफल। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धरापमा। पूर्व राजा ज्ञानेन्द्र शाहले मुख नमिठ्याइ हुन्छ, विष्णु रिजालको आक्रोश। घरमा आगो लाग्दा 12 वर्षीय बालकको मृत्यु। पूर्व राजाको स्वागतमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाद्वारा राप्रपालाई 1 लाखको जरिमाना चिट। राप्रपालाई बालेनले जरिमानादेखि 17 पृष्ठ लामो कुलमानको स्पष्टीकरणसम्म यसको पुरा जानकारी यसै भिडियो मार्फत। माओवादी केन्द्रका पदाधिकारी बैठक बस्दै के के छन् त एजेन्डा? नेकपा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई ढाल्ने गरी अगाडि बढ्ने माओवादी केन्द्रको जिकिर। ज्ञानेन्द्र शाहीको चेतावनी, प्रधानमन्त्रीज्यू अब कि सच्चिनुस् कि सकिनुस्। पूर्व राजाको कारणले गतिविधिले गणतन्त्रमाथि खतरा भएको चित्रबहादुर केसीको भनाई। भूकम्पबाट क्षति पुगेको पुनः संरचनालाई निर्माण गर्न कामलाई अगाडि बढाउन सरकार लागि परेको छ। वरीय मन्त्री लेखक। निजी विद्यालयले शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। मन्त्री दामोदर भण्डारी। जाजरकोटमा आगलागी हुँदा एक बालकको मृत्यु भयो। आन्दोलनकारीले काङ्ग्रेसको झण्डा फालेपछि विवाद बढ्यो। हत्या आरोपमा एक नाबालक सहित 5 जना पक्राउ परे। खेत धितोमा राखेर मेयरले ठेकेदारलाई दिए भुक्तानी, अनि अगाडि बढ्यो सडक निर्माणको कार्य। प्रचण्डको निर्देशनपछि सुदूरपश्चिममा पहिलो पटक माओवादी सांसदको सामूहिक छलफल। के दलको नेता चेन्ज होला त? नेताहरूले राजाको विरोध गर्नुभन्दा आफ्नो ऐना गणतन्त्रको ऐनामा हेरुन् आफ्नो अनुहार। राज संस्था वापसीको भरम र यथार्थ यस्तो। कुलुमानको सफाई बाढी पहिरोले स्पष्टीकरणमा ढिलाइ, ऊर्जा मन्त्रीमाथि यस्तो लगाए आरोप। काठमाडौँ महानगरपालिका कडा कारबाही। पूर्व राजाको स्वागतका लागि फोहोर गरेको भन्दै राप्रपालाई 1 लाख रुपियाँ जरिमाना। को हो योगी आदित्यनाथ र नेपाल सम्बन्ध? राजावादीको प्रदर्शन लगाउँदै सभापति शेरबहादुर देउवा भेट्न बुढा नीलकण्ठ पुगे। पूर्व भारतीय राजदूत श्रीवास्तव पूर्व राजाको स्वागतको क्रममा वातावरणीय प्रदूषण गरेको भन्दै यसरी गरियो जरिमाना। गणतन्त्रवादी दलहरूको नजरमा राजावादी समर्थित र्याली निहाल्दा कस्तो देखे त उनीहरूले? ज्ञानेन्द्र शाहीको चेतावनी, प्रधानमन्त्री ज्यू कि सच्चिनुस् नभए सकिनुस्। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेको रहस्यमय मौनता, किन मौन बसेका छन् त रवि लामिछाने? केपी ओली आचार्य र अधिकारीको साङ्लो, भारतसँग सम्झौता गराउने आफू एक्ला घिसिङ दोषी करार। राजा फर्किने बारे प्रमुख दलहरूका नेताहरूले भन्छन् आपत्तिजनक छ, सपना छाडिदिए हुन्छ। राजसभाको अपरिपक्व र हचुवा निर्णय झस्काउने गरी राजावादीले देखाएको शक्तिले गणतन्त्रवादीहरूमा धक्का। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री केपी ओलीको प्रश्न, बचाउने भन्नुहुन्छ देश के भएको छ र? काठमाडौँ महानगरपालिकाको कडा कारवाहीपछि के भन्यो त राप्रपाले? हौसिए राजावादी मुख्य दलहरू संवादमा। सिरियामा भयो 14 वर्ष यताकै ठुलो हिंसा, सुरक्षा फौज र पूर्व राष्ट्रपति बीच पक्षबीच आक्रमणमा 1000 भन्दा बढीको मृत्यु। र पूर्व राजाका गतिविधिले गणतन्त्रमाथि खतरा छ, चित्रबहादुर केसीको भनाई। धरानका मेयर बाहिर वीर प्रतिष्ठान जग्गा विवाद, मेयरले मागे सबै भवनको नक्सा पास। हलेसी चुतवङ नगरपालिकाद्वारा प्रतीक चिन्ह सार्वजनिक। निजी विश्वविद्यालय विद्यालयहरूले शिक्षालाई महत्त्व दिनुपर्नेमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्न थालेको छ। आज बिहान 8 बजेका लागि बोलाइएको बैठक केही समयमा सुरु हुने बताइएको छ। केन्द्रीय कार्यालयमा बस्ने बैठकमा सोभियो निर्वाचनको तयारी, नेताहरूको जिम्मेवारी लगायतको विषयमा छलफल हुने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको विरुद्धमा नेपाली कांग्रेससँग मिलेर नेकपा एमालेको सरकार ढाल्ने गरी पनि नेकपा माओवादी केन्द्रले तयारी गरिरहेको भित्री योजना रहेको जिक्र गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीका कारणले राजावादी तत्त्वहरू सलबलाएको भन्दै केपीले सरकार नढालेसम्म नहुने जिकिर गरेको जनाइएको छ। पार्टीको तराईमध्ये जागरण अभियानको विषयमा पनि छलफल हुनेछ। उनले अभियान नै स्थगित गरेर आएका हुन्। फागुन 12 गतेदेखि चलाएको अभियान स्थगित गरेर पार्टीका नेताहरू काठमाडौँ फर्किएका थिए। सोही विषयमा छलफल हुने माओवादी नेताहरूले जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने गरी एमाले अध्यक्षलाई सत्ताच्युत गराउन माओवादी र नेपाली कांग्रेसका विभिन्न नेताहरू गोप्य छलफलमा रहेको खुलासा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिन चेतावनी दिएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवासमा पुर्याएपछि आयोजित जनसम्बोधनमा उनले प्रधानमन्त्री ओलीलाई राजासहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरेका छन्। शाहीले ओलीलाई चेतावनी दिँदै भने, प्रधानमन्त्रीज्यू अब कि त सचिनुहोस् कि त सकिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्रलाई स्वीकार गर्नुहोस्। उनले चार बुँदे माग अगाडि सार्दै नयाँ सहमति गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। उनका अनुसार नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने तथा हिन्दू बुद्ध किराँत सहितको बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। यी माग सम्बोधन नभए सडक आन्दोलन हुने चेतावनी दिँदै उनले भने, यदि यी माग पूरा भएनन् भने जनताले सडकबाटै तपाईँ र तपाईँको व्यवस्थालाई फालिदिनेछन्। सम्बोधनको क्रममा उनले राजा आऊ देश बचाउको नारा समेत लगाएका छन्। उता राष्ट्रिय जनमोर्चाले पूर्व राजा ज्ञानेन्द्रका गतिविधिबाट गणतन्त्र र धर्मनिरपेक्षता साथै जनताको आन्दोलन र सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि खतरा बढेर गएको बताएको छ। उसले देशमा प्रतिगमनको खतरा धेरै बढेर गएको भन्दै बारम्बार गर्दै आएको बताएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै प्रतिगमनका खतराका विरुद्धमा लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता पक्षधरहरूलाई कार्यगत एकता हुनुपर्नेमा जोड दिएका छन्। उनले राजावादीको गतिविधि बनाइरहेका बेला राष्ट्रिय सबै परिवर्तनकारी शक्तिलाई कार्यगत एकता हुने विज्ञप्ति मार्फत आह्वान गरेको छ। लोकतन्त्रवादी र गणतन्त्रवादी शक्ति बीचको ऐक्यबद्धता र कार्यगत एकताबाट नै देशलाई पक्षगमन वा निरङ्कुश राजतन्त्रबाट धकेल्ने प्रतिगामीहरूको प्रयत्नलाई असफल पार्न वा पराजित गर्न सम्भव हुने जनमोर्चाको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, देशमा प्रतिगमनको खतरा बढेको बेलामा गणतन्त्र, धर्मनिरपेक्षता पक्षधर शक्तिको कार्यगत एकता वा गठबन्धन आवश्यकताप्रति हामीले अहिले पनि जोड दिन्छौँ। गठबन्धन वा कार्यगत एकताहरू 2046 वा 2063 62 को सालमा जनआन्दोलन गरिएको केसीले विज्ञप्तिमा जनाएका छन्। राजावादी साथै केपी शर्मा ओलीले अपनाएका प्रतिगामी नीतिहरूका कारणले देश प्रतिगमन र अधिनायकवादतिर जाने खतरा बढेको बेलामा पनि पाँच दलीय गठबन्धन बनेको हो। उनले भनेका छन्, गठबन्धनका कारणले ओलीको प्रतिगमनलाई पराजित गर्न सम्भव भएको थियो, तर प्रचण्डको अवसरवादी र पदलोलुप क्रियाकलापका कारणले प्रतिगमन विरुद्ध बनेको गठबन्धन टुट्न गयो र त्यसबाट पनि राजावादीलाई बल पुगेको उनले बताएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले भूकम्पबाट क्षति पुगेको संरचना पुनर्निर्माणको कामलाई अगाडि बढाउन सरकार लागि परेको बताएका छन्। उनले भूकम्प पीडितको नाममा राजनीतिक नगर्न आग्रह गरी जाजरकोटको भेरी नगरपालिका 1 रिम्मामा भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्य निकाय कार्यालयको आइतबार उद्घाटन गर्दै गृहमन्त्री लेखकले जाजरकोट, रसुवा, रुकुम पश्चिम, सल्यानका भूकम्प पीडितहरूका लागि कार्यालय स्थापना गरिएको जानकारी दिएका छन्। चर्किएका र भत्किएका घर सरकारले निर्माण गर्ने उनले बताउँदै भूकम्पबाट क्षति भएका नेपाल सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण पुनर्स्थापना प्राधिकरण, प्रदेश सरकार र स्थानीय सरकार एकसाथ सो कार्यमा लाग्नुपर्ने उनको भनाइरहेको छ। विस्तृत क्षति आकलनको काम छिटो छरितो रूपमा अगाडि बढाउनुपर्छ। सो कार्य समयमा सम्पन्न गरी पुनर्निर्माणको कामलाई अगाडि बढाउन सरकार लागि परेको छ। गृहमन्त्री लेखकले भनेका छन्, भूकम्पले घर भत्किएपछि पुनर्निर्माण अघि बढाउने गरी विस्तृत क्षति आकलनका लागि जाजरकोटमा 50 जना र रुकुम पश्चिममा 48 जना प्राविधिकले काम गरिरहेको उनले बताए। प्राविधिकको संख्या कम भएर सरकारले थप गर्ने उनको भनाइ रहेको छ। गृहमन्त्री लेखकले जाजरकोटमा अलपत्र परेको योजनाको विषयमा प्रधान तथा मन्त्री परिषदको बैठक मार्फत छिटो छरितो सम्पन्न गर्ने पहल गर्न बताउनु भएको छ। सरकार जनताको अवस्था परिवर्तन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै यसको लागि आवश्यक परेको बजेट व्यवस्थापन गरी विस्तृत क्षति आकलनको प्रतिवेदन चाँडो आएपछि सरकारले बजेट व्यवस्थापन गरी पुनर्निर्माणको कामलाई अगाडि बढाउने गृहमन्त्री लेखकले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुनर्निर्माणको काम छिटो छरितो गरी भूकम्प प्रभावित जनतालाई सुरक्षित आवासमा राख्ने र सरकारको लक्ष्य रहेको उहाँले भन्नुभयो। भूकम्प जति बेला पनि आउन सक्ने भएकाले स्थानीय सरकारले विपद जोखिममा न्यूनीकरण गरी कोषलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। गत वर्ष कार्तिक 17 गते जाजरकोट बोरेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भइगएको भूकम्पबाट जनधनको क्षति भएपछि भूकम्प पीडितहरूले घर निर्माण गर्न जाजरकोट र रुकुम पश्चिममा कार्यालय स्थापना गरिएको हो।
त्यस्तै काठमाडौँ महानगरपालिकाले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भएको प्रदर्शनमा वातावरण प्रदूषण गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तोकेको छ। महानगर प्रहरीले राप्रपा मुख्यालयका नाममा पत्र लेखेर पार्टी कार्यालयको आयोजना गरिएको कार्यक्रममा सहभागीबाट एयरपोर्ट, तिलगंगा गौशाला लगायतका सार्वजनिक क्षेत्रमा सडक पेटी तथा आइसल्यान्ड र त्यहाँका बिरुवा रेलिङमा भौतिक क्षति र जथाभावी फोहोर मैला गरेको जनाएको भन्दै जरिमाना गरेको छ। पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 काठमाडौँ महानगरपालिका वातावरण ऐन तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2051 बमोजिम जरिमाना गरिएको पत्रमा उल्लेख गरिएको छ। निर्वाचन आयोग र काठमाडौँ महानगरपालिका प्रशासन विभागलाई बोधार्थ दिएको उक्त पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज गाथा थापा मगरले हस्ताक्षर गरेका छन्। यसअघि गत मङ्सिर 7 मा दरबार मार्गमा नेकपा एमाले जागरण सभा गर्दा पनि फोहोर गरेको भन्दै महानगरले एमालेलाई जरिमाना को पुर्जी दिएको थियो। त्यस्तै पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीले प्रदर्शन गरे लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठमा पुगेका छन्। आइतबार अपराह्न राजदूत श्रीवास्तवले सभापति देउवालाई भेटेर समसामयिक विषयमा छलफल गरेको सभापति देउवा निकट स्रोतले जनाएको छ। राजावादीको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरिएको भन्दै आलोचना भइरहेको बेला राजदूत श्रीवास्तवले सभापति देउवालाई भेट गरेका हुन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भएको प्रदर्शनमा वातावरण प्रदूषण गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तोकेको छ। महानगर प्रहरीले राप्रपा मुख्यालयका नाममा पत्र लेखेर पार्टी कार्यालयको आयोजना गरिएको कार्यक्रममा सहभागीहरूबाट एयरपोर्ट, तिलगंगा गौशालाबाट सार्वजनिक क्षेत्रको सडक, सडक पेटी तथा आइल्यान्ड र त्यहाँका बिरुवा साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला भएको जनाएको भन्दै जरिमाना गरेको छ। पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत साधन संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2051 बमोजिम जरिमाना गरिएको पत्रमा उल्लेख गरेको छ। निर्वाचन आयोग र काठमाडौँ महानगरको प्रशासन विभागलाई बोधार्थ दिएको उक्त पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज गाछा मगर थापाले हस्ताक्षर गरेका छन्। यसअघि गत मङ्सिर 7 मा दरबार मार्गमा एमालेको जनसभामा पनि फोहोर भएको भन्दै महानगरले एमालेलाई जरिमानाको पुर्जी दिएको थियो। साथै पोर्चुगलका लागि पर्यटन प्रवर्धन रमेश राज बास्तोलाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्पष्टीकरण दिएका छन्। आइतबार मन्त्रालयले सोधेको स्पष्टीकरणको विषयमा सार्वजनिक हुने बित्तिकै बास्तोलाले फेसबुकबाट स्पष्टीकरण दिएका छन्। देशमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र अहिलेको आवश्यकता हो। म देशमा राज संस्थाको पक्षधर, राजा र धर्मको समर्थन गर्दा तिमीहरूलाई आपत्ति छ भने तिम्रो पद तिमी नै राख, फेसबुकबाट नै सरकारले दिएको उनको स्पष्टीकरणमा लेखिएको छ। जुन दिन देशमा राजतन्त्र आउनेछ फेरि त्यति बेला जिम्मेवारी लिउँला। तिमीहरूको भ्रष्ट सरकारको यो कागजी पदमा बस्न मलाई चाहना छैन। मेरो स्पष्टीकरण यही हो। उनले आफूले पर्यटन प्रवर्धन भए बापत कुनै पनि सुविधा नलिएको, बरु आफैले थुप्रै खर्च गरेर काम गर्नु परेको उनको स्पष्टीकरणमा उल्लेख गरिएको छ। यो पद लिए बापत मैले सरकारको 1 रुपियाँ लिएको छैन, कुनै 1 रुपियाँ लाभ लिएको पनि छैन। बरु आफ्नै खर्चमा यहाँ पोस्टर बनाएर हुन्छ कि एयरपोर्टमा चर्को लगेजको मूल्य तिरेर पोस्टर लगाएर हुन्छ प्रचार गरेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 को सम्बोधन गर्दै उनले शुभकामना सन्देशलाई स्वागत तथा एकता जनाएको भन्दै मन्त्रालयले वास्तवलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। उक्त सम्बन्धमा गैर जिम्मेवारीपूर्ण कार्य गरे बापत पर्यटन प्रवर्धन सम्बन्धी कार्यविधि 2079 को दफा 5 बमोजिम निजलाई पर्यटन व्यवस्थाको जिम्मेवारीबाट तत्काल हटाउनु नपर्ने कारण बताउन भनिएको थियो। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास बल्ल बल्ल पुगेका हुन्। पोखराबाट दिउँसो चार्टर विमान मार्फत काठमाडौँ आइपुगेका शाह साँझ निवास पुगेका हुन्। पोखराको एक महिने बसाइपछि समिट एयरको चार्टर विमान मार्फत आइतबार दिउँसो 3:52 उनी काठमाडौँ अवतरण गरेका थिए। विमानस्थलबाट झन्डै 6.5 किलोमिटरको दूरीमा रहेको निर्मल निवास पुग्न भने 3 घण्टा लगाए। विमानस्थल पुग्दा राजावादीले उनको भव्य स्वागत मात्रै गरेनन्, बाक्लो उपस्थिति जनाएका उनीहरूले नारा जुलुससहित पूर्व राजा शाहलाई निर्मल निवास पुर्याए। प्राय पछिल्लो पटक सँगै देखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा पनि एउटै भिडमा देखिए। राजतन्त्रको पक्षमा उभिँदा दुर्गा प्रसाईले पनि ज्ञानेन्द्रकी शैलीमा गाडीबाट हात हल्ल्याउँदै विमानस्थलबाट निर्मल निवास लागे। हालै प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले दिएको अभिव्यक्तिपछि राजतन्त्रवादीहरू जुर्मुराएका हुन्। यो विषय सामाजिक सञ्जालदेखि संसदसम्म मात्र पुगेन, अहिले सडकसम्म पुगेको छ। त्यसअघि पोखराका राजावादीहरूले पूर्व राजा शाहलाई पञ्चेबाजा सहित विदाई गरेका थिए। उनीहरूले प्रदर्शनको कारणले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको थियो। ज्ञानेन्द्रको समर्थनमा सडक तातिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने कसैलाई कुर्सीमा राख्दैमा कोही राजा नहुने टिप्पणी गरिरहेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल र राजावादी समूहले अपील गरेको राजालाई स्वागत गर्न 10,000 भन्दा बढी समर्थक विमानस्थल पुगेको प्रहरीले जानकारी दियो। हामीले 10,000 भन्दा बढी समर्थक उपस्थित भएको अनुमान गरेका छौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एसपी शेखर खनालले हामीलाई जानकारी दिनुभएको छ। फागुन 7 मा राजाको सन्देशपछि हौसिएका राजावादी एयरपोर्टमा देखिएको जमातले थप उत्साहित छन्। राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले नेपाल भ्यूसँग भनेका छन्, यो उपस्थितिले राज संस्थाको उपस्थिति आकर्षण मात्र होइन, राज संस्थाको मागलाई निषेध होइन, सहकार्य गर्न अगाडि बढ्न सन्देश दिएको छ। राप्रपाको नजरमा राज संस्थाप्रति आकर्षक देखिएको जनमातलाई गणतन्त्रवादी दलहरूले चाहिँ कसरी नियाले होलान् त? सुरुमा मैले एमाले उपमहासचिव प्रदीप गेवालीसँग कुरा गर्दा उनले उपस्थित जमात तीन किसिमको रहेको बताए। पहिलो पुरानो व्यवस्थामा प्रतिबद्ध पक्षधर, दोस्रो अस्थिरता सिर्जना गर्न उद्धृत पक्ष र तेस्रो वर्तमान शासन प्रणालीप्रति असन्तुष्ट पक्ष। यो भेडमा तीन किसिमको मानिस मिसिएका छन्। पक्षगामी व्यवस्थामा प्रतिबद्ध मानिसहरू अस्थिरता बनाउन सकिन्छ भनेर मौका कुरिरहेकाहरू र तेस्रो वर्तमान शासन प्रणालीमा निराशा व्यक्त गरिरहेका मानिसहरू। उनले भने, भिडको संख्या जति नै भए पनि त्यसले मसानमा परिणत भइसकेको राज संस्थालाई बिउताउन नसक्ने उल्लेख गरे। उपस्थित भिडले पक्षगमन पक्षधरहरूमा उत्साह थपिएको होला, तर राज संस्था अब फर्किन कुनै हिसाबले सम्भव छैन उनले बताएका छन्। गेवालीले धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको भन्दै सरकारले भिडलाई नजरअन्दाज गर्न नमिल्ने सुझाव दिएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिनको लागि चेतावनी दिएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवास पुर्याएपछि आयोजित जनसम्बोधनमा उनले प्रधानमन्त्री केपी ओलीलाई राजा सहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरे। शाहीले ओलीलाई चेतावनी दिँदै भने, प्रधानमन्त्रीज्यू अब कि त सचिनुहोस् कि त सकिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्रलाई स्वीकार गर्नुहोस्। उनले चार बुँदे माग अगाडि सार्दै नयाँ सहमति गर्न प्रधानमन्त्रीले आह्वान गरेका हुन्। उनका अनुसार नेपालमा राजा सहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, प्रदेश संरचना खारेजी गर्नुपर्ने तथा हिन्दू बुद्ध किराँत सहितको बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। यी माग सम्बोधन नभए सडक आन्दोलन हुने चेतावनी दिँदै उनले भने, यदि यी माग पूरा भएनन् भने जनताले सडकबाट तपाईँ र तपाईँको व्यवस्थालाई फालिदिनेछन्। सम्बोधनको क्रममा उनले राजा आओ देश बचाउको नारा लगाएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अख्तियार नै नभएको विषयमा भारतसँग सम्झौता गरेको आरोप लगाउने प्रधानमन्त्री, मन्त्री लगायत सरकारका प्रत्येक पदाधिकारी उक्त सम्झौताका विभिन्न चरणमा सहभागी र जानकार रहेको पाइएको छ। प्रधानमन्त्री केपी ओली, ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य र मन्त्री खड्काका सल्लाहकार वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी आफै प्रत्यक्ष सहभागी जानकार महत्त्वपूर्ण भूमिका सहित संलग्न रहेको विषयलाई लिएर कुलमानमाथि कारवाही गर्न लागेको तथ्यहरू प्रष्ट देखिएका छन्। 2080 फागुन 28 र 2081 फागुन 30 मा द्विपक्षीय विद्युत विनियम सहमति समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको कार्य गरेको आरोप लगाउँदै कुलमानलाई पदबाट किन नहटाउने भनी मन्त्री परिषदले सोधेको छ र कुलमानले यस विषयमा आइतबार जवाब समेत ऊर्जा मन्त्रालय मार्फत पठाइसकेका छन्। गत बुधबार राति बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भन्यो। मन्त्री परिषदको त्यही निर्णय अनुसार ऊर्जा मन्त्रालयले कुलमान कहाँ पत्र पठायो। उक्त पत्रको दोस्रो बुँदामा सरकारले अधिकार नै नदिएको विषयमा भारत गएर सहमति पत्रमा हस्ताक्षर गरेको भनिएको छ। कुलमानको उक्त नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं सन्धि सम्पन्न गर्ने निर्देशिका 2017 को दफा 2 को खण्ड 6 को व्यवस्था विपरीत रहेको सरकारको दावी रहेको छ। अधिकार प्राप्त पत्र पूर्ण अधिकार बिना तपाईले सन् 2014 मार्च 24 मार्च 11 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee पीसको क्रमशः 15औं र 16औं बैठकमा सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी इन्डियासँग भारतीय आर्थिक वर्ष 2024-25 र 2025-26 का लागि तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूले अधिकार नै नभएको कार्य गरेको सरकारले सोधेको प्रश्नमा लेखिएको छ। आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेको हुँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क को अवस्था भएकाले तपाईलाई पदबाट किन नहटाउने, जबकि 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मन्त्री परिषद बैठकले प्राधिकरण प्रमुखलाई यस विषयमा अख्तियार दिन निर्णय गरेको देखिन्छ। तर विगत 33 वर्षदेखि नै प्राधिकरण प्रमुख गएर हस्ताक्षर गर्ने स्थापित अभ्यास पनि रहेको पाइन्छ। रोचक त के छ भने कुलमानसँगै पटक पटक प्रतिनिधि मण्डलमा गएका बैठकमा सक्रिय सहभागी भएका प्राधिकरणका तत्कालीन विद्युत व्यापार विभाग प्रमुख प्रबल अधिकारी समेत अहिले मन्त्रीको सल्लाहकार भएर कुलमानमाथि नै डण्डा उठाउन लागेका छन्। आफू सहभागी नभएको बैठकमा मात्र प्रसङ्ग उल्लेख गरी उनले कुलमानका लागि प्रश्नावली तयार गरेका छन्।